जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। यो मदन नेपाल, मधुसूदन रामानुज दासानुदास मदन नेपाल। आज यहाँहरूलाई मैले वैष्णव धर्म के हो, कहाँबाट उत्पत्ति भयो, यो कुन धर्म हो, हामी नेपाली छौँ, यो विदेशी धर्म भारतबाट आएको आयातित धर्म भनेर भन्ने धेरैहरूको गुनासो छ। अनि फेरि नेपालमा रहेका धेरै जसोले भारतमा गएर अत्यन्त त्यहीँका मन्दिरहरूमा चाहिँ विशेष गरेर जाने बस्ने आउने जाने गर्नुभएको छ। किनभनेदेखि आफ्नो रिलेसन जहाँ छ त्यहीँ बस्ने हो के जो पनि। हाम्रो नेपाल वैष्णवीय भूमि, शिवजी जस्तो महाभागवत बसेको स्थान हो बाबा। नेपाल जस्तो महाभागवत बसेको स्थान यो धरतीमा कहाँ छ होला? धन्य छ नेपाल, धन्य छौँ हामी नेपाली, धन्य छन् हामी नेपाली। त नेपाली मान्छे होइन, सबै देवता हो। आहा, भगवान नारायणको अगाडि को बस्छन्? देवी देवताहरू बस्छन्। आज हाम्रो स्थानमा शिवजी हुनुहुन्छ, आहा, पशुपतिनाथ छ। शिवजीको अगाडि ठुलो त्रिशूल राखिएको छ अनि त्यहाँ बसाहा छ। यस्ता जनावरहरू सम्पूर्णका पति हुनुभएका शिवजी, शिवजीका पति को त? भगवान श्रीमन्नारायण भगवान हो। यस्ता यस्तो महत्त्वपूर्ण स्थान हामीसँग छ हो। हामी के अरू अरू देशले त हाम्रो अनुकरण गरिदिरहेका छन्। वैष्णव धर्म शिवजीबाट उत्पत्ति भयो। शिवजी पशुपतिनाथमा उत्पत्ति हुनुभयो, यानि अहिलेको पशुपति स्थान देवपाटन भनेर भनिन्छ, देवपत्तन या देवपाटन हो त्यो स्थान पशुपतिनाथ भनिन्छ। कति गौरव गर्न लायक ठाउँ छ हो। आहा, हामीले भगवानको सेवा गर्छौँ, भगवानको पूजा गर्छौँ, शालिग्राम भगवानको सेवा गर्छौँ, गोपालजी भगवानको सेवा गर्छौँ, विभिन्न पूजा आराधना विभिन्न जे जे गर्छौँ नि, यो कहीँबाट ल्याएको होइन है। यो म नेपाली हो, म मदन नेपाल, नेपालै हो। अनि यो कतैबाट ल्याएको आयातित, ए यो शालिग्राम भगवान भारतबाट ल्याएको भन्ठान्नु होला। होइन हो, होइन, अलिकति बुद्धिको बिर्को खोल्नु पर्यो। सम्पूर्ण जसले चाहिँ यो आयातित हो भन्ने खालका जुन व्यक्ति हुनुहुन्छ नि, उहाँले यो एउटा ज्ञानको यानि बुद्धिको बिर्को खोल्नु पर्यो, त्यहाँ तेस्रो आँखाद्वारा हेर्नु पर्यो कि यो के हो भनेर। यो शालिग्राम भगवान धरतीमा कुन ठाउँमा पाइन्छ? नेपालमा। शालिग्राम भनेको केसँग सम्बन्धित छ? भगवान नारायणसँग सम्बन्धित छ। शालिग्राम कसले पूजा गर्छ? जो भगवान विष्णु, भगवान नारायण, भगवान अच्युत, भगवान राम कृष्ण, जसले भगवान नारायणलाई आराध्य देव, इष्टदेव, आफ्नो उपाय र उपेय जसले परमात्मालाई मान्छ भगवान नारायणलाई भने त्यो व्यक्तिले शालिग्राम पूजा गर्छन्। अब शालिग्राम पूजा गर्नेलाई के भन्यो त भन्दा विष्णु भगवानलाई जसले उपासना, आराधना, सेवा, पूजा विभिन्न गर्छन् भने त्यसलाई भन्यो वैष्णव। ल हेर्नुहोस्, अब वैष्णवको उत्पत्ति कहिले भयो? आजभन्दा खरबौँ वर्ष अगाडिदेखि। ए तपाईँले कतिपयले भन्नुहुन्छ, हे भगवान, अर्धो घटो घोष मुपैति नित्यम, आधा गाग्रो पानी छचल्किन्छ, जहिले पनि छचल्किन्छ क्या आधा गाग्रो। अलिकति भरिपूर्ण बनाउनु पर्यो नि, अलिकति त्यो भाँडो भरि भयो भनेदेखि त्यसलाई बोकेर वरपर लिएर हिँड्नुहोस्, त्यो केही पनि हुँदैन, पोखिँदैन। तर आधा गाग्रो के हुन्छ त? छचल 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 भएर त्यो गाग्री नै कता कता गएर अब मान्छे ढाल्देला भन्ने डर नि, त्यो बोक्ने मान्छे नै ढालिदिन्छ भने साह्रै सानो मती गर्नु हुँदैन। यो वैष्णव धर्म नेपाली धर्म, नेपालको धर्म, हाम्रो पशुपति धर्म, हाम्रो मुक्तिनाथको धर्म। मुक्तिनाथमा भगवान विष्णुको मन्दिर छ, भगवान कृष्ण, बलराम र सुभद्राको। त्यस्तै गरी यही मन्दिर कहाँ छ त? आज चाँगु नारायणमा छ। चाँगु नारायण इचङको नारायण, बिचङको नारायण, शेष नारायण, यसरी चारवटा नारायण कसले स्थापना गरेको, कहिले गरेको? तपाईको दिमागले भ्याउँदैन के यी कुराहरू। वैष्णव भनेको छ, तिनधारके भनेको छ, यस्तो र उस्तो भनेको छ। हामी नेपाली सबैले यस्तो गर्नुपर्ने। हाम्रो नेपालको गौरव राख्ने यदि कोही हुनुहुन्छ भने सबैले वैष्णव हुनुपर्छ। शङ्खचक्राङ्कित बाहुमूलमा शङ्खचक्राङ्कित भएर हिँड्नुपर्छ, अरूलाई देखाउने होइन। तर मन्त्रम यत्रेन गोपयत भनिन्छ। मन्त्र अथवा गुरुले के के कुरा चाहिँ यो चाहिँ फ्ल्यास नगर्नु, यो चाहिँ गोप्य राख्नुपर्छ, यी कुराहरू हामीले चाहिँ अरूलाई देखाउनु भन्नु हुँदैन। किनभने हामी भनेको नेपाल भूमि, तपोभूमि, ऋषिमुनिहरूको भूमि, विश्वामित्र जस्ता व्यक्तित्वको भूमि, आहा सप्त ऋषिहरूको जन्मस्थान भएको भूमि, वेद व्यास जन्मेको भूमि, रत्नाकर डाका पछि वाल्मीकि नारदजीको उपदेशले वाल्मीकि हुनुभएको वाल्मीकि भूमि यो संसारलाई अहिंसाको बाटो देखाउने महान प्रतापी भगवानको एउटा अवतार बुद्ध भएर आउनुभयो। बुद्धको भूमि यो। हामीसँग के कम्ती छ? के लगाएको यो? के हो यो? यो सबै आस्था हो। तर नेपाली नागरिकहरू जो छन् उहाँहरू वैष्णव हुनुपर्ने अत्यन्त प्रमाण छ। सबै वैष्णव हो। हाम्रो ब्राह्मण क्षेत्रीय वर्गमा चाहिँ के छ भने व्रतबन्ध गरेपछि त्यो चुलामा गएर लुगा फुकालेर धोती फेरेर नि, यस्तो धोती ठुलो धोती फेरेर कौपिन लगाउने, जनै लगाउने, टुपी राख्ने, केही टिको लगाउने, पाञ्चायन देवताको पूजा गर्ने, अनि त्यहाँबाट चुलामा बसेर भात ढिँडो दाल भात रोटी के खाने हो वहीँ खाने, नबोलिकन खाने, बोल्नु हुँदैन खाँदाखेरि। यहाँ कतिपय व्यक्तिहरूले ए भगवानको प्रसाद खाँदा बोल्नु भइहाल्छ नि, अरे त्यो चाहिँ बेला नबोल्नु पर्ने हो, त्यही बेला बोल्नु नहुने। कतिपय आचार्यहरूलाई यो कुरो थाहा रहन्छ, किन नबोलेको? खै अलिकति विचार गर्नुपर्छ। हाम्रा पूर्वाचार्यहरू कस्तो गर्नुहुन्थ्यो, हामी के गर्दैछौँ? के त हामीले गरेको चाहिँ नराम्रै हो त? खाँदाखेरि नबोल्नु, मौनी हो भनेपछि दिनभरि जो पाए त्यही व्यक्तिसँग पनि बोल्नु हुँदैन। 5 अवस्थामा बोल्नु हुँदैन। खाने अवस्थामा बोल्नै हुँदैन। यदि जसले बोल्यो त्यो खाएको फेरि हान्नुपर्छ। व्रतबन्ध गरेपछि जोसँग कर्म चल्यो, जसले भगवानले भोग लगाएको महाप्रसाद सेवन गर्दैछ भने त्यो व्यक्तिले गोविन्दाय नमः, गोविन्दाय नमः, गोविन्दाय नमः मन मनले सम्झिने, भगवानको लीला कथाहरू याद गर्ने अनि आनन्दले ग्रहण गर्ने। कस्तो भयो, मिठो भयो, ओहो धेर तातो भयो क्यारे, धेर चिसो भयो क्यारे, मिठो भएन कि क्या हो आज, आहा आज त मिठो रहेछ, आहा कस्तो आहा गर्यो, ए नुन लागेर हिँड्छ, अलिकति नुन हाल्नु पर्यो, यहाँ खोर्सानी अलिकति एउटा खोर्सानी पाउँ त, ल। यस्ता यस्ता कुराले के गर्छ त, हाम्रो आचरणलाई बर्बाद गर्यो। खाँदा बोल्नु हुँदैन, यो गुरुले भनेको नियम। मैथुन आदि कर्म गर्दा बोल्नु हुँदैन, स्नान गर्दा बोल्नु हुँदैन, दिशा गर्दाखेरि पिसा फेर्दाखेरि बोल्नु हुँदैन, यी 5वटा अवस्थामा। अनि दाँत माझ्दाखेरि बोल्नु हुँदैन, फेरि दाँत माझ्दा उठेर बोल्नु नि हुँदैन, फेरि दाँत माझ्दाखेरि 12 अङ्गुष्ठको त्यो सिमाले अथवा विभिन्न त्यो दाँत माझ्ने रसादार रेसादार कुराहरूले, निमतेल, सिमाली, दतिउन हो, यिनीहरूमा रेसा हुन्छ। त्यो रेसाले दाँतको भित्रभित्र गएर यिनीहरूको रस हुन्छ नि, दाँतमा राखिदिन्छ अनि दाँत मजबुत हुन्छ, किराले खाँदैन भनेर। तपाईँलाई जबरजस्ती लादेको काहीँ छैन है, नगरे नगरे नि हुन्छ। तपाईँले खराब कुरा जति खाए नि हुन्छ। अनि के गर्छ थाहा छ, जे कुराको पनि सेवन गर्नुपर्छ। हामीले भगवानको सेवा गर्ने गरेको छ, तिलक लाउने गरेको छ। आज एक दिन कतै गएर त्यो अवस्था मिलेन परेन भनेदेखि त्यो दिन भरे राति 12 बजेसम्म पनि केही खाइँदैन क्या। तर त्यस्तो आजसम्म परेको नै छैन, पर्दा पनि पर्दैन, पर्दा नि नपरोस्, भगवान्लाई थाहा छ। यो अवश्य पनि पर्दैन। त्यसैले गुरुले के भन्नुभएको छ त्यो कुरा गर्ने, त्यो व्यवहार गर्ने। यो नेपालको अत्यन्त प्राचीन अर्वाचीन धर्म भनेको वैष्णव धर्म, जहाँ चाहिँ शालिग्राम रहेको छ, त्यही नै हो हाम्रो सबभन्दा जेठो प्रमाण भनेको। हामीसँग दामोदर कुण्ड छ, हामीसँग मुक्तिनारायण गण्डकी माता हुनुहुन्छ। यही माताको वरिपरि रहेका जुन हामी नेपालीहरू छौँ, हामी सबै पावन छौँ, पवित्र छौँ। हामीमा के को एउटा राग छ त, भित्र भित्र एउटा नशा नशामा के रहेको छ त भन्दा परमात्मा श्रीहरिको गण्डकी नदीभित्र रहनुभएको शालिग्राम भगवान हो। त्यो शालिग्राम नुहाइएको पानी हामीले खाएका छौँ। चक्रै चक्र निवर्तन्ते भनिन्छ। त्यो पानी खाइसकेपछि के हुन्छ त? यो बुँद बुँदमा, रोम कोप कोपमा चक्रै चक्र भएको हुन्छ। हामीसँग छ त्यो कुरो, तर कसले देख्छ त भन्दा मान्छेले चाहिँ देख्दैन। अमोघ दृष्टि भएका ती यमराजहरूले मात्रै देख्छन्। त्यसैले नेपालीहरू नेपालमा जब गण्डकी वारपार गरे, गण्डकीलाई दर्शन गरे, स्पर्श गरे, स्नान गरे, आचमन गरे, यी व्यक्तिहरू नरक जानु पर्दैन। हामी यति देवभूमिमा छौँ, हामी स्वर्गमा छौँ, हामी महत्त्वपूर्ण वैकुण्ठ लोकमा जस्तो रहेका छौँ। हामी मर्न त बाँकी छ, जान बाँकी छ, तर हामी जीवन मुक्ति रहेका छौँ, जीवन मुक्ति भएका छौँ। हामीसँग के छैन? शालिग्राम भगवान हुनुहुन्छ बाबा हामीसँग। आहा, हामीसँग चक्रै चक्र भएका शालिग्राम भगवान हुनुहुन्छ। हाम्रो भगवान हेर्नुहोस् कति गोलो भगवान हुनुहुन्छ हामीसित। आहा, हाम्रो हातले भेटेको शालिग्राम कहिले पनि अर्काले दिएको शालिग्राम प्रयोग गर्नु हुँदैन। आफै जानुपर्छ, खोज्नुपर्छ, भेट्नुपर्छ, दिनभरि अनुसन्धान गर्नुपर्छ। हे भगवान मेरो हातमा आउनुहोस्, यसरी आउनुभयो है। यस्तो शालिग्राम भगवान हामीसँग हुनुहुन्छ, हामीसँग केहीको कमी छैन। त्यसैले यो संसारमा रहेका अनेक किसिमका धर्महरूको आफआफ्नै विशेषताहरू रहेका छन्, तर हाम्रो यो वैष्णव धर्म जुन हाम्रो नेपालको आफ्नै मौलिक धर्म, यसमा कसैले पनि दावा गर्न सक्दैन। हाम्रो नेपालीहरूको सिको गरेर आज हेर्नुहोस्, प्रत्येक भारतवर्षका, अमेरिका, जापान, बेलायत, अस्ट्रेलिया, जुनै पनि देशमा रहेका हिन्दू अथवा अरू मन्दिरहरूमा शैव भनेर शिवजीलाई भगवान विष्णुको अत्यन्त महाभागवतको रूपमा मानिन्छ। हाम्रा गुरुदाई भनेर हामी शिवजीलाई भन्छौँ। शिवजी हाम्रा गुरु हुनुहुन्छ, जगतका गुरु हुनुहुन्छ। उहाँले त्रिशूल, यो हामीले यहाँ लगायौँ, हाम्रो पनि धर्म त्रिशूल धर्म हो। शिवजीको धर्म त्रिशूल धर्म, त्रिशूल भगवानले दिनुभएको छ। त्यो त्रिशूललाई चाहिँ उहाँले संहार गर्नुपर्ने व्यवहार पर्यो, उहाँको भाग संहार गर्नुपर्ने भयो। त्यसो भएदेखि संहार गर्नुपर्दा के गर्ने त? यो तिलक लगाएर, श्री तिलक लगाएर त संहार गर्न सुहाउँदैन। त्यसैले तिमीले हातमा बोकेर केही पर्यो भने त्यसैलाई हतियार बनाएर हिँड भनेर भगवान नारायणको आज्ञा भयो। त्यही अनुसारले उहाँले हातमा लिएर संहार गर्ने बखतमा त्यही त्रिशूलले प्रहार गरेर ठुला ठुला दैत्य दानवहरूको नष्ट गरिदिनुहुन्छ। अनि सत्य, न्याय, निष्ठा कायम हुँदै जान्छ। हामीसँग पनि त्यही त्रिशूल छ। यो त्रिशूल धेरै धेरै अर्थहरूले घेरिएको छ। यो धर्म, अर्थ, काम, मोक्ष, चारवटा कुरा छ यहाँ। धर्म, अर्थ, काम, मोक्ष। जसले धर्म चाहन्छ, अर्थ चाहन्छ, बीचमा अर्थ छ, श्री छ, पैसा छ, सम्पत्ति छ। आज कुनै पनि वैष्णव साह्रै दुखी भएछन् रे, हेर वैष्णव भएर के गर्नु, अत्यन्त दुःख पायो। लु आज कसले भन्न सक्छ? लु हेर्नुहोस् त, अत्यन्त सम्पत्तिवान बनेका छन्, जसको निधारमै श्री छ त उसले कहाँ दुःख पाउँछ? हामी नेपालीहरू भक्तको दर्शन गर्न पाएका छौँ, ठुला ठुला मन्दिरहरूको दर्शन गर्न पाएका छौँ। मन्दिरै मन्दिरको देश भनेर विश्वभरि प्रख्यात भएको यो देश, चाहे हिन्दू भनेर भन हिन्दू देश, चाहे हिन्दू होइन भनेर भन, त्यो त मान्छेले चारजना मान्छेले मुखले खराब कुरा खाएपछि खराबै बोली बोल्न मन लाग्छ क्या। आज 10 लाखभन्दा बढी वैष्णवहरू हुनुहुन्छ आचार नियममा रहेका, अरू कमसेकम 50 लाखभन्दा बढी वैष्णवहरू हुनुहुन्छ जसले चाहिँ श्रीतिलक नलाइकन आस्था र विश्वासभित्र राखेर बाहिर हिँडिरहनुभएका 50 लाख 60-70 लाख व्यक्तित्वहरू आज वैष्णव भएर हिँड्नु भइरहेको अवस्था छ हाम्रो नेपालको परिवेशमा। भने उहाँ व्यक्तिहरू कतिपयले त खराब, उहाँभन्दा बाहिरी व्यक्तिहरूले अथवा उहाँहरूले जे खानुभयो, जस्तो खानुभयो, यस्तो खानुभयो, अन्न दोषो ज्ञान विरोधी भनिन्छ। अन्न जस्तो खाएछ त्यस्तै आफ्नो ज्ञानलाई विरोध गर्छ। त्यसैले खराब कुरो खाएको छ भने त्यो व्यक्तिले त खराबै बोलिहाल्छ नि। अब सरकारमा गएको होला, खराब कुरो बोल्छ होला, अब त्यसले बोल्यो भन्दैमा अब यो होइन भन्न मिल्दैन। यो हो, सत्य हो, सत्य कहिले हराउँदैन। आज हराउने भए खोइ त देवकार्य पितृकार्य सप्ताह चलिरहेको छ, एकाह चलिरहेको छ, लाखबत्ती बालेका छन्, मन्दिर मन्दिरमा ठुलो पूजा आराधना भइरहेको छ, धेरै खर्च गरिरहेका छन् भक्त भागवतहरूले, ठुला ठुला रुपैयाँ सम्पत्ति भएका व्यक्तिहरूले कत्रा कत्रा उपासना गरिरहेका छन्। खोइ त धर्म छ त? आज होइन, निरपेक्ष भनेर पनि अपेक्षा भने आशा, आशा छैन भन्ने एउटा जुन सरकारी कुरा छ नि, सरकारले भन्ने कुरा त्यस्तै हो। त्यो त भोट लिएर कुर्सीमा पुग्नको लागि बनाएका नाराहरू हुन्। त्यो नाराले हामीलाई केही पनि असर पार्दैन। हाम्रो भगवानको सेवा गर्न हामीले बाँचुन्जेल पाउँदैनौँ। यो टुपी, यो जनै, यो कन्दनी, टुपी जनै कन्दनी जुन हामी ब्राह्मणहरूको क्षेत्रीयहरूको जुन एउटा सम्पत्ति छ, त्यो के आज यो तैँले लाउन पाउँदैनस् भनेर कसैले माला छिनाल्न कोही आउँछ? मैले खान्न खराब कुरा भन्दा त कोचाउन कोही आउँछ? आफ्नो धर्म संस्कृति र परम्परामा म रहन्छु, म सनातनदेखि चलिआएकोमा म रहन्छु भन्नलाई कसैले पनि रोक्दैन। हामीले पाउनुपर्छ भनेर नारा लाउनु नै पर्दैन, आफू आफैले गर्ने कुरा हो। आज हेर्नुहोस्, हाम्रा शालिग्राम भगवान लगेर देश देशमा लगेर प्रत्येक मन्दिर मन्दिरमा लगेर तिलक लगाएर आनन्दले सेवा गरेर सुनको मुकुट लगाएर अनेक प्रकारका 84 व्यञ्जन 56 भोग लगाएर भगवानको ठुला ठुला आरती गरेर ठुला ठुला बाजा विभिन्न बजाएर भव्यसँग भगवानको सेवा गरिँदैछ। कहाँको भगवान लगेर गरेको थियो? हाम्रो भगवान लगेर। हामी नेपालीको आस्था र भक्ति सबै ठाउँमा देश देशावरमा हाम्रो शालिग्राम भगवान पुग्नु भएको छ। के यो गर्व गर्ने कुरा होइन र? हामी नेपाली, हामी वैष्णव, हाम्रो नेपालै वैष्णव, किनभने शालिग्राम भगवान हामीसँग छ। शालिग्राम भगवान विष्णुसँग सम्बन्धित छ। विष्णुका धर्म मान्नेलाई वैष्णव भनिन्छ। आज म वैष्णवको विरोधी भन्ने कोही पनि हुँदैन। जुन भगवान नारायण भगवान विष्णु आत्माभन्दा पर रहेर परमात्मा बनेर बस्नुभएको छ, आत्माको रक्षा गरेर अनि मन बुद्धि चित्त र शरीरलाई एकदम धारणा गरेर एउटा यो रथमा भगवान नारायण विराजित हुनुहुन्छ भने ए म धर्म मान्दिनँ भन्छ यदि कसैले भने त्यसले खान छाडिदिनु पर्यो नि त। म मान्दै मान्दिनँ। ओह, सूर्य नारायण उदाइरहनु भएको छ, चन्द्रमा, सूर्य, धरती, गङ्गा, शालिग्राम मन्दिर, शिवजीको मन्दिर, नारायणका मन्दिर, विभिन्न किसिमका फुलहरू। फुल केसँग सम्बन्धित छ? फुल, फुलेको फुल महालक्ष्मीसँग सम्बन्धित छ, शिवजीसँग सम्बन्धित छ, सूर्यसँग सम्बन्धित छ, गणेशसँग सम्बन्धित छ, दुर्गासँग सम्बन्धित छ। हामीसँग अमरत्वको प्रतीक भनेको दुबो रहेको छ। दुबो भनेको सनातन कुरा हो। हामीसँग कहिले पनि बिउ ननासिने तुलसी छन्। तुलसी जहिले पनि हामीसँग बिउ राखी राखी राखिरहेको हुन्छ, जसको घरमा पनि। यो अमरत्व कुराहरू हुन्।
तिल, जौ, कुश, सुपारी, केरा, केराको कत्रो महत्त्व, केराको खाना, केरालाई विभिन्न किसिमले प्रयोग गर्ने भने सम्पूर्ण रोगको औषधि केरा हो। तिल हो, तिलमा 165% प्रोटिन पाइन्छ। यो वैज्ञानिकले प्रमाणित गरेका कुराहरू हुन्, जुन कुरा चाहिँ जनावर काटेर खाँदाखेरि भन्दा पनि 165 गुणा बढी चाहिँ त्यसमा बढी शरीरलाई चाहिने तत्त्व प्राप्त हुन्छ। त्यो हिंसामा भन्दा भटमासमा 21 गुणा बढी चाहिँ प्रोटिन पाइन्छ भने हामीले भटमासका सम्पूर्ण कुराहरू खाने गरौँ न, त्यही खानुपर्छ भन्ने छ, अर्काको ज्यानै मार्नुपर्छ भन्ने छ। जसले अर्काको ज्यान मारेर आफ्नो शरीरले पुष्टि हृष्टिपुष्ट बनाउन खोज्छ भनेदेखि त्यसले गरे चाहिँ पाप। त्यस्तो गरेको चाहिँ धर्म भन्छ। कसैले बलि दिने भन्छन्, के के भन्छन्, त्यो खानाको लागि गरे है। देवीले चाहिँ गरेको कुरा अब मान्छेले गर्ने होइन, देवीले पो त्यसो गरे नि त, अब मान्छे त मान्छे भइहाल्यो नि। अब मान्छेले चाहिँ गर्न हुँदैन, कुनै पनि बहाना पारेर गरेको भनेको जिब्रोको लागि हो, स्वादको लागि हो। यदि जिब्रामा स्वाद नआउने थियो भनेदेखि जनावर काटेर कसैले खाँदैन थिए। त्यसैले त्यो कुरा पनि त्यहीँ छाडिदिउँ। त्यसैले धर्म भनेको धेरै पहिलादेखिको यो वैष्णव धर्म मानदेवले 501 ईसा पूर्व अगाडिदेखि नै चार नारायणको स्थापना गरिदिनु भयो। त्यो नारायण आज हाम्रो साथमा वरिपरि आज चार नारायण डुलाइदिए भन्यो भने एउटा भेकल्सले, एउटा ट्याक्सीले चार नारायण वरिपरि घुमाइदिन्छ। या मानदेवले काठमाडौँमा मानदेवले बनाएको ती चारवटा ठुला ठुला मन्दिरहरू, चाँगु नारायण सबैभन्दा जेठो चाँगु नारायण, उहाँ वैष्णव हुनुहुन्थ्यो, त्यसैले वैष्णव मन्दिर बनाउनु भयो। त्यस्तै मन्दिर मुक्तिनारायणमा, त्यस्तै मन्दिर बराह क्षेत्रमा, बराह क्षेत्र भगवान नारायणको, भगवान विष्णुको अवतार, बराह अवतार, जसले धरतीलाई स्थापित गराइदिनु भयो बराह अवतारले, भने त्यो अवतार भएको स्थान त्यहाँ। हामी नेपाली भने त यति गौरव गर्ने स्थान छ, नेपाल नै सर्वे सर्वा हो, धरतीको सबैभन्दा धर्मको क्षेत्र भनेको नेपाल। सम्पूर्ण शास्त्रहरूको निर्माता पनि नेपालमै छन्। सम्पूर्ण यी आकाशमा रहेका ती सप्तऋषिहरूको जन्म भएको पनि धरतीमा छ। किन आकाशमा गएर टल्केर बसे? म पनि धेरै राम्रो कर्म गरेँ भने भगवान्ले ध्रुव तारा जस्तै मलाई पनि मधु तारा बनाइदिनु भयो भने कसको के लाग्छ त? बनाइदिनु पर्यो, आफूले बन्नु पर्यो, अनि भगवान्ले उहाँको इच्छा के हुन्छ त्यही गर्नुहुन्छ। हामीलाई केही थाहा छैन। हामी त शास्त्रले यसो गर है भनेको कुरा भन्ने हो, यसो गर है गर भनेको कुरा गर्ने हो, अन्यथा अकर्तव्यम न कर्तव्यम प्राणै कण्ठै गतैरपै, खराब कर्म त गर्नै हुँदैन, प्राण घाँटीसम्म आइसक्यो, ए मधुसूदन यसो गर भन्यो भनेदेखि अह धर्म छोड भनेर छोड्नु हुँदैन। मै जत्रै एउटा सुन चाँदी हिरा मोतीको एउटा थुप्रो घर जत्रै थुप्रो ल्याएर लौ आजबाट यसले धर्म छोड भन्यो भनेदेखि एकै अखाद्य कुरा खाने, टुपी काट्ने, यो जनै काट्ने, यो माला छोडिदिने, तिलक लाउनु छोडिदिने, श्रीपाद तीर्थ लिन छोडिदिने, यस्तो गर्ने हो भने त्यो मान्छे होइन, त्यो पशु भइहाल्यो नि। पशुलाई चाहिँ केही थाहा हुँदैन, तर उसलाई पनि भित्र हृदयमा मेरो परमात्मा चार खुट्टी भएर बस्नुभएको छ भनेको होला बर, उसको आफ्नो भावना कस्तो छ। हामीले पो चतुर्बाहु भगवान् नारायण हुनुहुन्छ भन्छौँ, हामी जस्तै सोध्छौँ, पशुले ऊ जस्तै सोध्छ होला, बाँदरले ऊ जस्तै सोध्छ होला। त्यही भएर तिमीहरूले आफआफ्नै तरिकाले सोच, म तिमीहरू जस्तै छु भनेर भगवान्ले अनेक पटक पटक त्यस्तै त्यस्तै अवतार लिनुभएको छ। उनीहरूलाई बुझ्न सजिलो होस्, थाहा होस्, आफआफ्नै तरिकाको भएपछि मृगको अवतार शिवजीले मृगै बनिदिनु भयो। भगवान् नारायण अनेक प्रकारका घोडा बनिदिनुहुन्छ, सिंह बनिदिनुहुन्छ, बाघ बनिदिनुहुन्छ, देवीको वाहन बाघ, यस्ता अनेक प्रकारका तरिकाले सम्झ है। किनभने त्यही जनावर भयो भने त त्यसको भाषा तिनीहरूले बुझ्छन् नि। त्यही भएर अब मुसाको तर्फ गणेशजी हुनुभयो, हात्तीको तर्फ हात्ती नै भइहाल्यो, बसाको तर्फ शिवजीले वाहन गर्नुभएको छ। हेर्नुहोस्, भगवान र यो जनावरको कत्रो सामञ्जस्य रहेको छ, कस्तो एक आपसमा कस्तो मिलन, कति राम्रो भावना रहेको छ। ऊ नभए ऊ नहुने, ऊ नभए ऊ नहुने। त्यही भएर हामीहरूले पनि जनावर पाल्ने गरेको, त्यो चाहिने रहेछ भनेर पाल्ने गरेको। यो गृहस्थी जीवन मनु महाराजले मानिसहरूलाई यसरी खाऊ, यो तरिकाले खाऊ, 6 किसिमका कुराहरू साग पकाउँदा हाल त्यहाँ, यो ढिँडो खाऊ, मकैको खाऊ, कोदाको खाऊ, भात खाऊ भनेर यो किसिमको तरिका आगो बालेर यसरी दाउरा काटेर, दाउराबाट रुख काटेर दाउराबाट अनि चुलोमा यसरी माटाको चुलो बनाऊ, सम्पूर्ण यसो गर, ब्राह्मणले यो किसिमले गर, क्षत्रियले यसो गर, वैश्यले यसो गर, शूद्रले यसो गर भनेर कामहरू व्यवहारहरू सबै सिकाइदिनु भयो। उहाँले सिकाइदिएका कुराहरू शास्त्रमा लेखेर त्यही अनुसारको आज गर्ने चलन पनि रहेको छ। भने इत्यादि कुराहरू सम्पूर्ण छ। यो कहाँ छ त भन्दा हाम्रो नेपालमा छ, हामीसँग छ। हामीसँग शास्त्र अनेक छन्। हामीसँग आचार्य देवले दिनुभएका महान दिव्य गुणहरू, दिव्य ज्ञानहरू हामीसँग रहेका छन्। सुनेको छ, अलिअलि गर्दैछौँ, देखेको छ, जानेको छ, फेरि जान्छौँ। एउटा हतियारले धेरै रुखहरू काट्यो काट्यो काटेपछि के हुन्छ, त्यो हतियारको धार फेरि बिग्रिन्छ, भुत्ते हुन्छ। त्यो भुत्ते भइसकेपछि फेरि गुरु कहाँ जानु पर्यो, आचार्य कहाँ जानु पर्यो, साष्टाङ्ग दण्डवत भगवानको पाठ पूजा आराधना परिक्रमा विभिन्न गर्नु पर्यो, त्यहीँ बस्नु पर्यो, कल्पवास बस्नु पर्यो, अनि आउनु पर्यो, शास्त्र अध्ययन गर्नु पर्यो, सत्सङ्गमा जानु पर्यो, फेरि त्यो तिखारी होइन त, फेरि आफ्नो प्रोग्राममा जाने, अनेक प्रकारका नयाँ नयाँ सिद्धान्त ज्ञानहरू फेरि अगाडि बढाइदिने। आज पनि त्यही भनेको छ, भोलि पनि त्यही भनेको छ, एउटै कुरा भनेको छ। कतै ज्ञान पाएको छैन भने त्यो भुत्ते हैँस्याले जब घाँस काट्न सक्दैन, त्यस्तै गरी आफूले बोलेका कुराले केही पनि प्रभाव पार्दैन। किनभने पल्लो गाउँमा त्यो घरमा पनि त्यही कुरा भनेको थियो, पल्लो गाउँमा पनि त्यही कुरा, माथिल्लो घरमा नि त्यही कुरा, तल्लो घरमा नि त्यही कुरा होइन। हामी कतै शास्त्रको कुरा गर्छौँ भने भागवतमा अत्यन्त लाखौँ कथाहरू रहेका छन्। त्यहाँ भनेका कुरा माथिल्लो घरमा नभन्दा पनि सप्ताह सकिन्छ। पल्लो घरमा भनेका कथाहरू तल्लो घरमा नभन्दा पनि त्यो 7 दिनमा अझै बढी कथाहरू छन् त्यहाँ। किनभने ओहो अस्ति भन्दाखेरि त यहाँ त्यो कुरा भनेको थिएन। आज कतिपय पण्डितहरू हुनुहुन्छ बरा कठै बरा, उहाँहरूलाई धेरै धेरै साधुवाद धन्यवाद। तर के गर्नु, उहाँहरूमा अध्ययन नभएपछि पहिला जे जानेको छ अहिले पनि त्यही हो, 30 वर्ष पछाडि पनि त्यही, 10 वर्ष पछाडि पनि त्यही। नयाँ अन्वेषण अनुसन्धान गर्नुपर्छ। अरूले भनेका, अरू आचार्य गुरु आचार्यहरूले भनेको पनि श्रवण गर्नुपर्छ र अनि त्यो कुरा मिसाउँदै जानुपर्छ। अनि चाहिँ धर्ममा एउटा नयाँपन आउँछ। शास्त्रको मर्यादा के छ भने तदेव रम्यं रुचिरं नवं नवं तदेव शोकार्णवशो षणां नृणां, तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन मनसो महोत्सवं तदेव शोकार्णवशो षणां नृणां यदुत्तम श्लोक यसो नुगीयते। उत्तम श्लोक भगवान यदुवंशका प्रिय हुनुभएका भगवान नारायणका कथाहरू चाहिँ कस्ता हुन्छन् भने भागवतका कुराहरू तदेव रम्यम रुचिरम नवम नवम, तपाईँका कथाहरू त यस्ता छन् कि रमाइला पनि छन् अनि सधैँ सुनिरहँ जस्ता लाग्छन्। एकपल्ट सुनिसके कथा भनेर अर्कोपल्ट नसुन्ने मान्छे धरतीमा को चाहिँ होला त? 25वटा भागवत सुनिसके, आज 26वटाको लागि एकदम तन्मय भएर छिटो छिटो व्रत बसेर होइन, बिहान केही पनि यस्तै सामान्य कुरा नुन भात तेल तेलजन्य दालजन्य कुराहरू यस्तो नखाएर गएर दिनभरि कथा सुनेर आउने भक्तहरू अत्यन्त हुनुहुन्छ। जसले चाहिँ 60वटा भन्दा बढी कथा सुनिसक्नु भएको छ, उहाँको तरिका चाहिँ यस्तो छ। नसुन्नेले चाहिँ सुन्दैन, सुन्नेले चाहिँ त्यस्तो गरी सुन्छ। किन भन्दा त्यो भागवतमा कत्रो रस रहेछ, कति दिव्यता रहेछ। त्यसैले भन्नेले पनि के भन्नु पर्यो भने, है तेरि अस्ति जे भनेको थियो आज पनि त्यही भने है, अलि अर्को कुरा गर्दै भयो नि त, आज त्यसै बित्थामा आइएछ, यो कुरो त मलाई थाहा थियो भन्ने पार्नु हुँदैन। जुन वक्ता व्यक्तित्वले कहिल्यै पनि एउटै कथा भन्नु हुँदैन, फरक फरक कथा भन्नुपर्छ। भागवतमा अत्यन्त धेरै कथाका प्रसङ्गहरू रहेका छन्, त्यो तरिकाले फरक फरक किसिमले भन्नुपर्छ। एउटै कथा सधैँ भन्ने हो भने तदेव रम्यम रुचिरम नवम नवमको अर्थ के आयो त? त्यही भएर वेदव्यासले मिलाएरै भनिदिनु भएको छ, हे मानव व्यक्तित्वहरू हो, तपाईँहरूले यो भित्र अन्त्यसम्म पुगेर भन्न चाहिँ सक्नुहुन्न, यो कथा धेरै छन्, पटक पटक रमाइला रमाइला कथा भन्दै जानु है भनेर बताइदिनु भएको छ। आज हामी गौरवान्वित छौँ, हामीसँग भागवत रहेको छ। कसले लेखेको यो? हाम्रा दाजुले लेखेको। हाम्रा दाजु को हुन्? वेदव्यास।
हाम्रा दाजुले लेखेको सबैभन्दा पहिलो शास्त्र रामायण, वाल्मीकि रामायण। यी वाल्मीकि को हुन्? हाम्रै बा हुन्, हाम्रै दाजु हुन्। अब फेरि यता आयो सीता महारानी हाम्रा दिदी, भगवान श्रीराम हाम्रा बिनाजु। ल हेर्नुहोस् फेरि कहाँबाट आउँदैछ कुरो। यो शास्त्र के हो? यो शास्त्र नेपालको माटो हो, नेपालको माटो। यो माटो हामीले खाइरहेका छौँ, हामीले माटोमा लुटीपुटी गरिरहेका छौँ। यो माटो भगवान कृष्णले खानुभएको माटो। यही माटो भारतवर्षको माटो भनिन्छ नि, भारतको माटो। भारत मात्रै हो त संसार? होइन नि। हो, त्यहाँ यमुना नदीको किनारमा रहेको माटो भगवान कृष्णले खाइदिनु भयो। किन भन्दा संसार मैसित छ, मेरो मुखमा हेर त संसार यहाँभित्र रहेको छ भनेर भगवान्ले देखाउनको लागि। त्यहाँभित्र म पनि थिएँ, हजुर हुनुहुन्थ्यो, गाई बस्तु सबै थोक थिए, शालिग्राम भगवान त्यहीँ हुनुहुन्थ्यो। ठुला ठुला पशुपतिनाथ, केदारनाथ, रामेश्वर, बद्रीनाथ, केदारनाथ अनि द्वारका सहर, तामिलनाडु लगायत सम्पूर्ण धरतीहरू, वैष्णवीय क्षेत्र, शिवजीका क्षेत्र, गणेशजीका क्षेत्र, दुर्गाजीका क्षेत्र अनि भगवान श्री सूर्यनारायण, आकाश पाताल सम्पूर्ण त्यहीँ भित्र मुखभित्र थिए। त्यो माटो हामीले आज माटो ग्रहण गर्दा केही फरक पर्दैन। फेरि त्यो माटो ग्रहण गर्ने क्षमता हामीसँग छँदा नि छैन। त्यसैले माटो खाँदाखेरि हामीलाई त रोग लाग्छ, परमात्मालाई के को शरीर भए पो रोग लाग्नु, यसो देखावटी शरीर मात्रै हो। उहाँले एउटा वृक्ष बनिदिनुहुन्छ, खोइ शरीर, त्यही हो शरीर भनेको। उहाँले शालिग्राम बनेर हाम्रा यी कुराहरू सुनिरहनु भएको छ, खोइ शरीर, खोइ शिर, खोइ हातपाउ, खोइ केही पनि छैन। हेर्नुहोस्, अनेक कुराहरू छन्। त्यसैले धर्म क्षेत्रको विषयमा यहाँहरूले यस्ता कुरा सुनिदिनु होला। अनेक किसिमका राजनैतिक प्रोपगन्डाहरू छन्, विभिन्न बवन्डरहरूमा तपाईँहरू अल्मलिरहनु भएको छ, खास कुरो बुझ्नु भएको छैन। तपाईँ नेताहरू भनेको पनि सुरुमै जसले पढ्नु भएको छैन, घरमा बाआमाले नमानेका व्यक्तिहरू, बाआमाको त्यो अर्डरमा नबस्नुभएका, आज्ञाकारी जो छैन त्यो व्यक्तिहरू त्यही नै आज नेता हुनुभएको छ। नेता भनेको जोसँग अनुशासन छैन, जोसँग अर्काको आज्ञालाई अनुसरण गर्ने, अर्काको भावना, अर्काको अर्डरलाई अनुसरण गर्ने क्षमता छैन, त्यो मान्छे नेता बनेका थिए पहिला। अब त्यस्तो चलन छैन। अब त जो इमान्दारी, जो सच्चा, जो धेरै पढेको, जसले केही गर्न सक्ने क्षमता भएको, जो परोपकारी, जो दयालु, जो व्यक्तित्व, त्यो व्यक्ति, त्यसको र मेरो आत्मा एउटै हो, मन एउटै हो, आवश्यकता एउटै हो भन्ने खालका व्यक्तिहरू सरकारमा रहेको कारणले गर्दा अबको दिनहरू त्यस्ता नहोलान्। त्यसैले आउनुहोस्, यस्तै भगवानका दिव्य विभूति वैभवका कुराहरू हामीले वर्णन गर्दै गर्दै अगाडि बढ्नेछौँ। धर्म कहिल्यै पनि नराम्रो, सानो, ए आर्य संस्कृति परम्परा, हिन्दू कहाँ सिन्धु सभ्यता, त्यस्तो कुरा होइन। हाम्रो नेपाल सभ्यता, हामी नेपाली, हामी गण्डकी सभ्यताबाट उत्पत्ति भएको भगवान नारायणका दिव्य अवयव